हेलो, नमस्ते, गुड मर्निङ सबैजनामा। स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै न्यू डे न्यू भ्लगको साथमा फेरि पनि आइसकेको छु। हजुरहरूलाई भिडियो के कस्तो लाग्छ, मन पर्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भ्लग स्टार्ट गरेको छु मैले। अनि आज चाहिँ मैले यो परवल पकाउन लागेको छु। अब परवलको सिजन आयो नि त, मैले परवल पकाउन आँटेको छु है। अनि यता दाल बसाउन तयारी, यता चामल भिजाएको छु, यहाँ दाल भिजाएर अब यसलाई मिचेर पकाउने, अब खानासाना पकाउने। मजाले बाहिर पानी आइराखेको छ, धेरै दिन पछाडि शीतल महसुस भएको छ। घाम लाग्दा लाग्दा लाग्दै एकदम गर्मी थियो, आज चाहिँ खतरा चिसो शीतल छ। ल फेरि के हो यो लाइन त आज जाँदै आउँदै जाँदै आउँदै। किन अड्किरहेछ भिडियो? दाल बसाएको मैले यहाँ मुसुरोको दाल। आज चाहिँ त्यस मौसम पनि चिसो छ नि त। अनि मैले परवल काटेर रेडी बनाएको छु। यहाँ आलु छ। पानी परेर बल्ल रोक्यो। जस आज चाहिँ शीतल हुनु पर्यो नि त नि। कुकरको फेरि सबै हावा गएर नि। सब्जी पकाउनु पर्छ। परवल। आज भोक लागेको छ, चाँडै भात खाने एकदम। बेलुका हिजो खाना खाइएन नि त। ल अब हजुरहरूसँग एकछिनमा भेट्छु है म चाहिँ। बोडी पनि छ है यतै, कस्तो राम्रो बोडी, तर यो बोडी अलि पाक्दैन के, अर्को अर्को खालको हुन्छ घिउ बोडी, त्यो चाहिँ फ्यात्तै हुने, यो फेरि पाक्नलाई टाइम लाग्दो रहेछ के। राम्रो छ, राम्रो छ। मैले चाहिँ परवल तारेर पकाउन आँटेको कि, पहिला परवललाई तारेर अनि पकाउन आँटेको। परवल तार्नलाई मैले तेल हालेको छु। अब परवल तारेर आलु तारेर पकाउने हो।
दाल पाक्दैछ यहाँ। परवल अब यसरी पहिला रातो रातो पारेर चाहिँ निकाल्ने, निकालेर आलु पनि तारेर अनि टमाटर समटर हालेर पकाउने। अब हजुरलाई एकछिन पाकिसकेपछि म देखाउँछु है त। को हो को हो को हो भन्दैछ चरा हो, कता गयो त को को भन्दै। यो अघि तारेको परवल म यहाँ हाल्दैछु। मेरो चाहिँ यस्तै छ है, हजुर कसरी पकाएर खानुहुन्छ। मैले चाहिँ मेरो आफ्नै स्टाइल हो यो, मेरो पकाउने तरिका चाहिँ परवल यो हो। तारेको परवललाई अनि एकछिनमा आलु एकछिन पकाएर अनि हाल्ने। मिठो होला जस्तो छ। परवल चाहिँ पछाडि तारेर हालेको है। मेरो आफ्नै पकाउने तरिका, अब हजुरहरूको के कस्तो छ। ल अब एकछिन फेरि यसलाई पकाएर अनि खाने। अब एकछिनमा खाने बेलामा भेट्नु भयो त। यहाँ भात माम पाक्दैछ, दाल पाकिसक्यो। अब आँप छ, चट्ट चट्ट लाएर आँपको अचार बनाउने अनि माम झ्याम्म लाएर खाने हो। दुध लिएर आएको। आज बिहान चिया खाएकै छैन, हिजो दुध ल्याउन अल्छी गरेर अनि अहिले बिहान गएर लिएर आएँ दुध। अब यो दुध तताउनु पर्यो। ल यस्तो भयो मेरो परवल र आलुको सब्जी। ल यो दुध बसेको छ, म अचार बनाउँछु आँपको। ल आँपको अचार पनि रेडी भयो। ल यहाँ मेरो आँपको अचार, अघि पकाएको परवलको सब्जी, दाल बनाइसकेँ। अब खाने। ल है त, म माम पस्केर खाने हो। ल अब म चाहिँ माम खान लागेको। सब्जी आँपको अचार छ यहाँ चाहिँ, आँपको अचार, यहाँ दाल छ। अचार आँपको।
सुरुको दाल, आँपको अचार, परवलको सब्जी। सबैजनालाई नमस्ते। जुठो हात जोडेर अब खान लागेको है म चाहिँ। ल खाएँ है त। मिठो भएछ हौ परवलको सब्जी त। कस्तो मिठो भयो। खतरा मिठो। तारेर पकाए चाहिँ मिठो हो क्या परवल। नतारी पकायो भने चाहिँ त्यसो गनाउँछ नि। दाल। कस्तो मिठो भयो त। तारेर पकाएपछि मिठो हुन्छ क्या परवल। तेरो त फेभरेट होइन परवल? ल, अचार पनि एकै ठाउँमा मोल्नु त।
तर ग्रेभी हाल्नु पर्ने।
आलु गुलियो खानु त गुलियो हुन्छ। यो आलु गुलियो खान।
नि त।
धेरै मिठो रहेछ। ल आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो हेरेर मन पराइदिनु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। फेरि नयाँ भिडियो लिएर आउनेछु। ढिलो छिटो भए पनि ढिलै हुन्छ हौ आजकल त भिडियो बनाउन पनि, ढिलै भए पनि फेरि लिएर आउनेछु अर्को भिडियो। त्यति बेलासम्म बाई बाई।